जय श्री कृष्ण मेरा प्रिय मित्रहरू, तपाईले आज यो भिडियो पुरै हेर्नुभयो भने तपाईको मनमा सकारात्मक विचारहरू आउन सुरु हुनेछन् र तपाईको जीवन एउटा नयाँ रंगले भरिनेछ। त्यसैले भिडियो सुरु गर्नु अघि कमेन्टमा जय श्री कृष्ण लेख्नुहोला, किनभने तपाईले लेख्नु भएको जय श्री कृष्ण पनि भक्तिको मार्गमा एउटा सुरुवात हो। अब सुरु गरौँ मनमा कसरी ल्याउने सकारात्मक विचार। मित्रहरू, कहिले सोच्नु भएको छ किन कहिलेकाहीँ हाम्रो मन डर, शङ्का र अन्धकारले भरिन्छ, तर जब असल विचारहरू हामी भित्र ल्याउन थाल्छौँ त्यो अन्धकार आफै पग्लिन थाल्छ र जीवनमा यस्तो प्रकाश फैलिन्छ जसले हाम्रा सबै बाटाहरू उज्यालो बनाइदिन्छ। आजको भिडियोमा हामी कसरी सधैँ सकारात्मक रहने भन्ने कुरा गर्नेछौँ, मनलाई कसरी उज्यालो बनाउने यही कुरा सिक्नेछौँ। एकपटक सोच्नुहोस् त, जब बिहानै सूर्य उदाउँछन्, रातभरिको कालो अन्धकार आफै हराएर जान्छ। सूर्यले त्यो अन्ध्यारो हटाउन कुनै प्रयास गर्नु पर्दैन, केवल प्रकाश मात्रै काफी हुन्छ। ठिक त्यसैगरी जब हामी आफ्नो मनलाई असल विचारले भर्छौँ, सबै नराम्रा विचारहरू आफै बिलाएर जान्छन्। यही कुरा नै हामीले सिक्नुपर्ने जीवनको वास्तविक कला हो। मन एउटा खेत, उर्वर जमिन जस्तै हो। आउनुहोस् बुझ्ने प्रयास गरौँ, तर यो बुझ्नुभन्दा पहिले एउटा प्रश्न, असल विचारहरू कसरी आउँछन्? यो कुरा हामीले धेरैपल्ट सोचेका छौँ होला। आखिर विचारहरू कसरी उत्पन्न हुन्छन् त? मन बारम्बार नकारात्मकताले घेरिन पुग्छ जब हरेक ससानो कुरामा रिस उठ्छ, जब आलस्य हावी हुन्छ वा जब मन निराशले भरिन्छ। यस्तो बेला यो मेरो स्वभाव नै हो जस्तो लाग्छ, तर यो कुरा सत्य होइन। सत्य के हो भने मन एउटा खेत जस्तै हो। खेतमा राम्रा बिउ छरियो भने राम्रो बिरुवा आफै पालाउँछ। राम्रो बिउ रोपियो भने मिठो फल दिने रुखहरू लाग्छन्। कुनै बिरुवा रोपेनौ भने त काँडेझार पलाउनेछ। खेत बाँझो हुन्छ, कुनै फल लाग्दैन। हाम्रा विचारहरू पनि ठ्याक्कै ती बिउ जस्तै हुन्। जुन विचार हामी दैनिक आफ्नो मनमा रोप्छौँ त्यही बिस्तारै हाम्रो बानी बन्दै जान्छ र त्यो बानीले नै हाम्रो पुरै जीवनको निर्माण गर्छ। त्यसैले यदि हामीले जीवन बदल्नु छ भने सबैभन्दा पहिले विचार बदल्नुपर्छ र विचार बदल्ने सबैभन्दा सजिलो र पवित्र तरिका हो भक्ति। मनलाई सही दिशा दिनुहोस्। जब हामी भगवानको चरणमा मन लगाउँछौँ, जब हामी कृष्ण नामको जाप गर्छौँ, जब हामी गीताका श्लोक सुन्छौँ वा पढ्छौँ, तब हाम्रो मनमा स्वतः राम्रा विचारहरू आउन थाल्छन्। श्रीमद्भगवद्गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, मनस प्रस्थानम हि मनुष्यनाम कारण बन्ध मोक्ष हो, अर्थात् मन नै मानिसको बन्धन र मोक्षको कारण हो। यदि मन गलत दिशामा गयो भने यसले हामीलाई बन्धनमा पार्छ र यदि मन सही दिशामा गयो भने यसले हामीलाई मोक्षतर्फ लैजान्छ। त्यसैले पहिलो कदम यो कुरा हामीले यो बुझ्नुपर्छ, यसबाटै हाम्रो मन पुरै हाम्रो नियन्त्रणमा आउन सक्छ। यदि हामीले दैनिक रूपमा थोरै थोरै प्रयास गर्यौं भने मनमा असल विचारहरूको उदय आफै हुनेछन्। अब व्यावहारिक रूपमा हामीले के गर्नुपर्छ त? यो 5वटा व्यावहारिक उपाय पनि बुझिराख्नुहोस्। एक, सत्सङ्ग। जब हामी असल मानिसको सङ्गतमा रहन्छौँ, जब हामी सन्तहरू, साधुहरू र विद्वानहरूको वाणी सुन्छौँ, तब हाम्रो मन त्यसै अनुसार ढल्न थाल्छ। जसरी फलामको टुक्रा आगोमा राख्दा तताइन्छ, त्यसैगरी मन पनि सत्सङ्गमा गएर तपिन्छ र चम्किन्छ। जब हामी असल मानिसहरूको सङ्गतमा रहन्छौँ, जब हामी सन्त, साधु र विद्वानहरूका वचनहरू सुन्छौँ, तब हाम्रो मन पनि त्यही दिशातिर ढल्न थाल्छ। जसरी फलामको टुक्रा आगोमा राख्दा ततिन्छ, त्यसैगरी मन पनि सत्सङ्गमा पुगेपछि तपिन्छ, चम्किन्छ र आफ्नो असल स्वरूप देखाउन थाल्छ। मानिसको मन एउटा कच्चो धातु जस्तै हो, त्यसलाई जसरी तताइन्छ त्यसै आकारमा ढल्छ। जब हामी खराब वातावरण वा नकारात्मक सोच भएका मानिसहरूसँग बस्छौँ, हाम्रो सोच पनि उनीहरू जस्तै अन्धकारमय बन्छ। तर जब हामी सन्त, ज्ञानी र सदाचारी मानिसहरूको सङ्गतमा रहन्छौँ, हाम्रो मनमा पनि शान्ति, सद्भाव र उज्यालो फैलिन्छ। सत्सङ्ग अर्थात् असल सङ्गत आगो जस्तै हो जसले आत्मालाई शुद्ध, उज्यालो र बलियो बनाउँछ। त्यसैले जीवनमा उन्नति र आत्मिक शान्तिका लागि असल सङ्गत र प्रेरणादायी बाणी सुन्ने बानी विकास गर्नु नै सबैभन्दा ठूलो साधना हो। 2, पढ्नु र सुन्नु। यदि हामी हरेक दिन बिहान उठ्ने बित्तिकै वा राति सुत्नु अघि गीता, रामायण, महाभारत वा कुनै पनि प्रेरणादायी ग्रन्थका केही श्लोकहरू पढ्छौँ वा सुन्छौँ, त्यसको व्याख्यालाई आत्मसात गर्छौँ भने ती वचनहरू बिउजै भएर हाम्रो मनमा उम्रिन थाल्छन्। समय समय ती बिउहरूले हाम्रो सोच, बोली र कर्ममा सुगन्ध फैलाउन थाल्छन्। मन एउटा उर्वर भूमि जस्तै हो, त्यसमा जुन बिउ छरिन्छ त्यही कुराको अंकुर फुट उठ्छ। यदि हामी नकारात्मक कुरा, डर, लोभ र द्वेषले भरिएका विचार सुन्छौँ, त्यही सोचहरू बढ्छन्। तर यदि हामी प्रत्येक दिन केही मिनेट पनि धार्मिक वा प्रेरणादायी ग्रन्थका वचन पढ्छौं वा सुन्छौं, अहिले हरेको जस्तो भिडियोहरू हेर्छौं भने ती सकारात्मक विचारहरूले हाम्रो मनमा बिस्तारै गहिरो जरा गाड्छन्। यस्ता शब्दहरूले हाम्रो चेतनालाई शुद्ध गर्छन्, मनलाई स्थिर बनाउँछन् र जीवनमा नैतिकता, शान्ति र आत्मबलको विकास गर्छन्। पढ्ने र सुन्ने बानी केवल ज्ञानका लागि होइन, आत्माको शुद्धताको लागि पनि आवश्यक साधना हो। 3 नाम जप। भगवानको नाममा अद्भुत शक्ति लुकेको हुन्छ। केवल एक पटक कृष्ण भनेर उच्चारण गर्दा पनि मनको मैलोपन, डर र चिन्ता क्रमशः कम हुन थाल्छ। यदि हामी दैनिक केही समय शान्त भएर नाम जप गर्छौं भने बिस्तारै मनमा यस्तो यस्तो शान्ति फैलिन्छ कि नकारात्मक विचारहरू भित्र पस्ने ठाउँ नै रहँदैन। नाम केवल शब्द होइन, त्यो एक कम्पन अर्थात् भाइब्रेसन हो जसले मन र आत्मालाई एक विशिष्ट तरङ्गमा ल्याउँछ। जब हामी श्रद्धा र भक्ति भावले भगवानको नाम उच्चारण गर्छौं, त्यो नाम जपको ध्वनिले हाम्रो भित्री ऊर्जालाई शुद्ध बनाउँछ। जसरी धुलो लागेको ऐना पुछ्दा आफ्नो अनुहार स्पष्ट देखिन्छ, त्यसैगरी नाम जपले मनको धुलो हटाएर आत्माको उजालोलाई प्रकट गरिदिन्छ। नियमित नामस्मरणले केवल शान्ति मात्र होइन, आत्मबल, संयम र सकारात्मक सोचको गहिरो अनुभव पनि दिन्छ। नामजप कुनै धार्मिक कर्मकाण्ड मात्र होइन, यो त मनको औषधि हो जसले हृदयलाई निर्मल बनाउँछ र जीवनमा दैवी शान्ति ल्याउँछ। 4 ध्यान र प्राणायाम मनको चञ्चलता रोक्ने सबैभन्दा ठूलो साधन हो ध्यान। यदि तपाई दैनिक केवल 5 मिनेट पनि आँखा बन्द गरेर श्वासमा ध्यान दिनुहुन्छ भने मनको अशान्ति बिस्तारै शान्त हुँदै जान्छ। 5 सेवा। जब हामी अरूलाई मद्दत गर्छौं, जब हामी निस्वार्थ भावले कसैका लागि राम्रो गर्छौं, तब त्यो क्षणमा हाम्रो मनमा सकारात्मकता मात्र रहन्छ। सेवाको आनन्द यति गहिरो हुन्छ कि यसले हामीलाई भित्रैदेखि बदलिदिन्छ। जब हामी अरूलाई मद्दत गर्छौं, निस्वार्थ भावले कसैका लागि केही राम्रो गर्छौं, तब अब त्यो पलमा हाम्रो मनमा सकारात्मकता मात्र भरिन्छ। सेवा यो यस्तो उपाय हो जसले हामीलाई भित्रैदेखि बदलिदिन्छ र सेवाको आनन्द यति मिठो हुन्छ कि त्यसले मनको सारा नकारात्मकतालाई धोइदिन्छ। जब तपाई कुनै दुखीलाई हात बढाउनुहुन्छ, सानो मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ वा कुनै असहायलाई मुस्कानको उपहार दिनुहुन्छ, यस्ता साना साना कामले तपाईको मनमा यस्तो खुसी छाउँछ मानौ वर्षौंदेखि सुकेको खेतमा पानी परे जस्तो। सेवा गर्दा हाम्रो अहंकार कम हुन्छ र मनमा दया र प्रेमका बिउहरू रोपिन्छन् जसले सकारात्मक विचारहरूलाई मजबुत बनाउँछ। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, निस्वार्थ कर्मले नै आत्माको शुद्धि हुन्छ। सेवा त्यही निस्वार्थ कर्म हो जसले हामीलाई भगवानसँग जोड्छ। हरेक दिन एउटा सानो सेवा गर्ने बानी बसाल्नुहोस्। यो अभ्यासले तपाईको मन त्यो खेत जस्तै उर्वर बन्छ जहाँ सधैँ राम्रा फलहरू लाग्छन्। आजैबाट यो सुरु गर्नुहोस्। सेवा तपाईको मनमा सकारात्मकताको सागर पैदा गर्ने सबैभन्दा सरल र डिभाइन तरिका हो। मित्रहरू, मनमा राम्रा विचार ल्याउने अर्को उपाय हो कृतज्ञता अर्थात् ग्राटिट्युड। जब हामी सधैँ आफ्नो जीवनका साना साना कुराहरूका लागि पनि आभार व्यक्त गर्छौं, तब हाम्रो मन आफै सकारात्मक हुन थाल्छ। जस्तै बिहान उठ्ने बित्तिकै धन्यवाद भगवान, तपाईले मलाई यो सुन्दर दिन दिनुभयो, मलाई मेरो जीवनमा सहयोग गर्ने सबैलाई नमन गर्दछु भन्दै सबैमा आभार व्यक्त गर्नुपर्छ। यदि तपाईको थालमा भोजन छ भने त्यसको आभार व्यक्त गर्नुपर्छ। प्रभु, आजको खानाका लागि धन्यवाद, सधैँ तपाईको कृपा दृष्टि ममा परिरहोस्। यो जीवनमा पाएका हरेक कुराका लागि ईश्वरमा धन्यवाद चढाउनु। साथीभाइ, परिवार सबैका लागि बिस्तारै यो बानीले हामीलाई भित्रबाट बदलिदिन्छ। आभार प्रकट गर्ने व्यक्ति कहिले दुखी हुँदैन, किनकि उसको ध्यान कममा होइन बरु भगवानले दिनुभएको कृपामा हुन्छ। श्रीकृष्णले गीतामा यही कुरा सिकाउनु भएको छ, मानिसले आफ्नो कर्तव्यको पालना गर्दै प्रसन्न रहनुपर्छ। जे प्राप्त भयो त्यो भगवानको कृपा हो र जे पाइन त्यो पनि हाम्रो कल्याणकै लागि नै हो। जब हामी यो दृष्टिकोणले सोच्न थाल्छौं, मनमा नकारात्मकता अड्डिनै पाउँदैन। मित्रहरू, यदि तपाईको मनमा दिनभरि असल विचारहरू चलिरहन् भन्ने चाहनुहुन्छ भने बिहान बिहानको समयलाई राम्रो सदुपयोग गर्नुपर्छ। बिहानको वातावरण शान्त हुन्छ, प्रकृति पनि ताजगीले भरिएको हुन्छ र मन पनि नयाँ हुन्छ, उत्साहले भरिएको हुन्छ। यदि हामी बिहान उठ्ने बित्तिकै मोबाइल खोलेर नकारात्मक खबर पढ्न थाल्छौं, बेकारका चीजहरूमा समय लगाउँछौं भने दिनभरि मन विचलित रहन्छ। तर यदि हामी बिहान उठ्ने बित्तिकै भगवानको नाम लिन्छौं, गीताको कुनै श्लोक पढ्छौं वा कुनै भजन सुन्छौं, यस्ता कृष्ण बाणीहरू सुन्छौं भने यसले बिहानै तपाईको मनमा सकारात्मकताको बिउ रोपिदिन्छ र त्यही बिउले दिनभरि हाम्रो विचारलाई पोषण दिन्छ। त्यसैगरी रातको समय पनि महत्त्वपूर्ण हुन्छ।
सुत्नु अघि यदि हामी भगवानलाई धन्यवाद दिन्छौं, आभार व्यक्त गर्छौं, 2 मिनेट ध्यान गर्छौं वा नाम जप गर्छौं भने हाम्रो निद्रा गहिरो र शान्त हुन्छ र जब निद्रा राम्रो हुन्छ तब बिहानका विचारहरू पनि आफै राम्रा हुन्छन्। मित्रहरू, विचारहरूको सिधा सम्बन्ध हाम्रो संगत, साथीभाइ, हामीले पढ्ने कुरा, हेर्ने कुरा, सुन्ने कुरा र बानीसँग पनि छ। यदि हामी नराम्रो संगतमा छौं भने असल विचार कहिले